गाइस, यहाँ देख्न सक्नुहुन्छ हजुरले, यहाँ गुरुदेवहरूले चाहिँ यहाँ हवन कुण्डमा चाहिँ रेखी हाल्दै हुनुहुन्छ ट्याक्क सरभित्र चाहिँ। यस्तो छ यहाँ चाहिँ। अहिले जाली लगाएर झन्डासँग टाँगेर बाँसका लिङ्ग गाडेर यस्तो भइह पाँच छजना गुरुजीहरू भित्र हुनुहुन्छ यहाँ। यस्तो छ नि यहाँको वरिपरिको अहिलेको मौसम माहौल भनौँ न। उता चाहिँ हवनको कार्यहरू चलिरह, स्वाहा स्वाहा भन्दै माइकमा आवाज आहा सुन्न सक्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ।
It took half a year.
Hello guys, good morning, welcome in our new vlog. एभजहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्ट बिहान अनि सुरुमा मुख धोएँ, त्यस मनतातो पानी पिएँ, त्यस एकैछिनमा नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर अनि आज चाहिँ कपडामा छु गाइज। अनि सुतेर उठेपछि बिस्तारै बिस्तारै च्याट्ट मिलाइसकेँ आफ्नो रुमबाट। गाइज, अगाडि देख्न सक्नुहुन्छ अहिले बिहान बिहान यस्तो छ यहाँ अगाडिको मौसम। घाम लाहा माथिबाट, घामको कस्तो लाहा, सेतो बादल, मान्छेहरू अगाडि हुनुहुन्छ भित्रजना। यहाँबाट घाम हुँदा वरिपरिको यस्तो छ अहिले मस्तको भ्यू हेर्न, निलो र सेतो, माथि चाहिँ बादल। अगाडिको हस्पिटल भयो अनि यस्तो छ अहिले वरिपरि यतातिरको माहौल। मान्छेहरू ट्याक्क हुनुहुन्छ यता, पुरै गाडीहरू भिडभडाका छ। सर र नेपालको झन्डा यो, यस्तो फुलबारीहरू यस्तो छ यतातिर अहिले। गाइस, यहाँ देख्न सक्नुहुन्छ हजुरले, यहाँ गुरुदेवहरूले चाहिँ यहाँ हवन कुण्डमा चाहिँ रेखी हाल्दै हुनुहुन्छ ट्याक्क सरभित्र चाहिँ। यस्तो छ यहाँ चाहिँ। अहिले जाली लगाएर झन्डासँग टाँगेर बाँसका लिङ्ग गाडेर यस्तो भइह पाँच छजना गुरुजीहरू भित्र हुनुहुन्छ यहाँ। यस्तो छ नि यहाँको वरिपरिको अहिलेको मौसम माहौल भनौँ न। उता चाहिँ हवनको कार्यहरू चलिरह, स्वाहा स्वाहा भन्दै माइकमा आवाज आहा सुन्न सक्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ। गाइस, अनि त्यही आजको मेरो भ्लग यति नै। हजुरलाई के कस्तो लाग्यो, राम्रो लाग्यो होला। अनि जुन मेरो भ्लगको नाम छ नि जिन्जी पण्डे भ्लग, जुन हजुरलाई अन्त पसन्द आएन हो, राम्रो मन रहेन र भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यही आजलाई दिन थप फेरि भोलि नयाँ भ्लगमा देखाउँछु हजुरलाई। त्यससम्म हजुरले इन्तजार गर्नु होला। झन् फेरि झन् राम्रो भ्लग जस्तो बेला परिस्थिति अनुसार मिल्छ त्यही अनुसार ल्याउनेछ भन्दै त्यही हो। अब हाम्रो गाउँमा नि कोटियम पनि चलिरहेको नि त, त्यही अनुसारको राम्रो राम्रो अब कस्तो हुन्छ। अब उहाँ त मोबाइल लिएर जान पाइन्न पूजा गर्ने ठाउँमा, तर जे जस्तो बाहिर यताउति अलिअलि जति मिल्छ त्यति खिचेर देखाउनेछु भन्दै त्यही आजलाई दिन थप फेरि भोलि नयाँ भ्लगमा देखाउँछु। त्यससम्म इन्तजार गर्नु होला। यो भ्लग एडिट गर्छु। Love you guys, take care guys, bye, good night.
Took half a year to get over you.